हामी चाहिँ यहाँनिर नागाल्यान्डको हर्नबिल फेस्टिभल, यहाँ सबैभन्दा ठुलो हर्नबिल फेस्टिभल मनिने जग्गाको है, मनाउने जग्गाको यो एरियामा आइरहेको छु। यहाँनिर चाहिँ म घुम्दैछु है र तपाईँहरूलाई यसरी देखाइरहेको छु है। यो भिडियो चाहिँ तपाईँहरूले पुरासम्म हेरिदिनु होला है। कता जानुपर्छ सङ्घर्ष त? यहाँ चाहिँ डिसेम्बर महिनामा ठुलो फेस्टिभल मनिन्छ भन्दै थिएँ है। यहाँनिर चाहिँ यस्तो रहेछ, तर अहिले चाहिँ यहाँ सबै कतिवटा कुरो चाहिँ कन्स्ट्रक्सन पनि चल्दै रहेछ र यहाँबाट लिएर तपाईँहरूलाई यसरी देखाइरहेको छु है। तपाईँहरूले पुरासम्म हेरिदिनु होला यो भिडियोलाई र तपाईँहरूको लागि भनेर मैले यो भिडियो बनाएर लिएर आइरहेको छु है। यहाँनिर चाहिँ के छ हेरौँ त, यस्तो रहेछ है। यहाँनिर चाहिँ यो कतिवटा के के चिजको आकारहरू बनाएर राख्नु भएको होला र हामीले चाहिँ यसको पुरा जानकारी चाहिँ पाइएन रहेछ नि त। र यहाँनिर चाहिँ यो जग्गामा चाहिँ स्टेडियम पनि बनिँदो रहेछ, एकदम लगातार अहिले दमदाम काम चलिरहेको रहेछ है। अनि यहाँनिर यस्तो छ है। र के कस्तो लाग्छ तपाईँहरूले लाइक कमेन्ट सेयर पनि गरिदिनु होला है। र यहाँ चाहिँ कतिवटा भत्किन सकेछ, यो फेस्टिभलकै टाइममा मात्रै यसलाई अलिक मजाले बनाउँदो रहेछ है। अनि अरू बेला चाहिँ अब अहिले त त्यस्तो सिजन होइन रहेछ है। र पनि यहाँ आएर यस्तो अलिअलि तपाईँहरूको लागि भिडियो गरेर लिएर देखाइदिएको है। सबै जग्गा एउटै खालको रहेछ नि त, कस्तो अप्ठ्यारो भयो। र मेरो यो नागाल्यान्डको चाहिँ पार्ट 1, पार्ट 2, पार्ट 3 भएर बनिन्छ भिडियो है, बनेको छ भनौँ न। अब यो चाहिँ लास्टको पार्ट 3 हो है यो भिडियो चाहिँ। अनि तपाईँहरूले हेरिदिनु गर्नु होला। यहाँनिर के छ यहाँको पनि लिएर देखाइदिइहालौँ न। यस्तो खालको डिजाइनको रहेछ है। यहाँनिर चाहिँ के थियो हेरौँ त। आमामा, यहाँनिर त सबै मान्छे बस्नुहुँदो रहेछ नि यहाँ त। यस्तो रहेछ है, यहाँनिर आगो फुकिराख्नु भएको रहेछ। नानीहरू हुनुभयो त यता। भैँसीको सिङ। यहाँनिर चाहिँ डिसेम्बर महिनामा आउनुपर्छ भन्नुभयो है अनि यहाँकोहरूले। अनि हामी चाहिँ अलिकति अगाडि आइपुगेछौँ र पनि तपाईँहरूलाई यहाँको भिडियोहरू चाहिँ लिएर देखाइदिएको है। यस्तो छ है, गाडी पर्खिरहेको छ, त्यसले गर्दा चाहिँ ढिलो हुन्छ होला भनेर चाहिँ छिटो छिटो गरेर निक्लेर तपाईँहरूलाई देखाइदिएको है। यो यति मात्रै हो आजको यो मेरो साइट सिन, हाम्रो साइट सिन चाहिँ यति नै हो है। र धेरै अब छुट्टीहरू लामो हुनु हो भने है, बाइकहरू लिएर आएको हो भने चाहिँ सजिलो हुन्थ्यो, तर हामीले चाहिँ बाइक चाहिँ तल सिलगढीमै छोडिराखेर आएको है। यहाँनिर कुकीको रहेछ नि त यो चाहिँ लास्ट यो जग्गा हो हाम्रो गाडी यो। र अब चाहिँ सकिएको यति नै हो है भिडियो तपाईँहरूलाई लिएर देखाइरहेको छु। हाम्रो सङ्घर्ष र मेरो भिडियो चाहिँ यति नै मात्रै हुन्छ है, हेर्दै गर्नु होला।
वार सिमेट्रीमा चाहिँ नगर्नु हुने अन्त।
ए अझै अर्को पनि छ त है, यहाँबाट गएर अझै अर्को पनि लिएर तपाईँहरूलाई भिडियो लिएर देखाउने छ है। के पो भन्नुभयो त्यो जग्गाको नाम?
War cemetery.
ओ यस, म त यादै भएन। हाम्रो गुरुजी अब चाहिँ अर्कै जग्गा पनि लिएर देखाउने छ है। यहाँ हाम्रो गुरुजीले हामीलाई कहाँ कहाँ घुमाउने हो। यस्तो छ यहाँनिर हर्नबिल फेस्टिभल मनाइने जग्गा चाहिँ। Bye bye hornbill.
र कोहिमा बजार आइपुग्यो है। र तपाईँहरूलाई यहाँको यसो दृश्यहरू पनि लिएर देखाइरहेको छु। र हामी यहाँभन्दा अगाडि गएर एउटा साइट सिन गरेर जानेछु है। त्यहाँदेखि तपाईँहरूलाई त्यहाँबाट साइट सिनमा अब है कुन कुन जग्गा गइन्छ भनेर त्यो भिडियोहरू पनि तपाईँहरू माझमा प्रस्तुत गर्नेछु। र हेर्दै गर्नुहोस् है। यस्तै खालके विभिन्न ठाउँको भिडियोहरू म सधैँ लिएर आउने गर्छु। र अहिले चाहिँ यहाँ मेन कोहिमा बजार आइपुग्यो है। अनि अलिकति हामी चाहिँ छिटै जानु परेको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई त्यही हो छोटो छोटो भिडियोहरू गरेर लिएर देखाउनेछु है। आजको हाम्रो दिमापुरबाट ट्रेन छ। अहिले यो गाडीले चाहिँ हामीलाई यहाँ साइट सिन गराउँदै गराउँदै हामी त्यो होमस्टेबाट आएको है। त्यो होमस्टेबाट चाहिँ हर्नबिल त्यो फेस्टिभल मनाइने जग्गा है, हर्नबिलमा पनि साइट सिन गरेर आइसकेपछि चाहिँ हामी चाहिँ यहाँबाट अगाडि बढ्दैछौँ है। यति साह्रो जाम रहेछ यहाँ चाहिँ, के हो अलिअलि गर्दै सर्दैछ है। त्यो म त्यो अगाडिको जुन चाहिँ हामी त्यो साइट सिन एउटा गर्नुपर्छ भनेको थिएँ है, त्यो साइट सिन गर्नु पाउँदैन जस्तो छ यो जामले चाहिँ। अलिकति छिटो भएको भए चाहिँ हुन्थ्यो। माथितिर पनि चक्को बजार, ठुलो बजार देखिरहेको छ यहाँबाट। कस्तो भने दसैँको जग्गा गान्तोक गान्तोक टाइपकै रहेछ है। अनि तपाईँहरूलाई यहाँ यसरी देखाउनु पर्दाखेरि चाहिँ कोहिमा बजार चाहिँ पुरापुरी चाहिँ क्रस चाहिँ भइसकेको छैन रहेछ। म त अघि त सोचेँ क्रस भइसक्यो होला भनेर है,
কোথায় আছো
तर गाडी चाहिँ जाम बेसी भएको कारणले गर्दा टाइम चाहिँ अलिक लाग्ने रहेछ। सन्डे चाहिँ बाटो खुल्ला हुँदो रहेछ है, यहाँनिर सबै दोकान वगेरा सबै बन्द हुँदो रहेछ नि त।
কোথায় আছে? লম্বর কোন দিছো?
जाम त त्यतिकै रहेछ, यहाँ आइपुगेर फेरि जाममा बस्नु पऱ्यो।
মালিক খানকে লম্বর কোন
यो पात चाहिँ है हामी घुम्नु पाएन, यहाँ घाटले यहाँको चाहिँ क्लोज भयो अरे है। अनि यहाँनिर चाहिँ अब नघुमी नै फर्किँदैछौँ है। अलिकति हाम्रो भाग्यमा नभएर पनि होला, गाडी साह्रै जाम, अझै जामको जाम छ, यो बेसी जाम।
कैथेड्रल बंद हो गया भैया?
है?
कैथेड्रल
किचन
जो कैथेड्रल है ना, चर्च,
वो तो छोड़ के आ गया है,
वो छोड़ दिया।
अभी बंद होगा थोड़ा बहुत।
यहाँको चाहिँ छिटो क्लोज हुँदो रहेछ र त्यसले गर्दाखेरि बन्द भइहालेछ, विश्वास भयो है।
इतना जाम से आ रहा था।
यो नै घुमौँ भनेर चाहिँ हामीलाई अलिकति पर छिटो छिटो गरेर आएको थिएँ र पनि गाडी जाम भएको कारणले गर्दाखेरि चाहिँ क्लोज भइगएछ। अब विश्वास मान्दै भए पनि हामी चाहिँ अब दिमापुर ट्रेन स्टेसन जाने हो। त्यहाँदेखि चाहिँ अब सिधा आफ्नो आफ्नो घर फर्किने हो है। नागाल्यान्ड यो कोहिमाको जामले गर्दाखेरि कतिवटा जग्गा घुम्नु पाएन, सबै क्लोज भएछ। यसको लागि चाहिँ फेरि नेक्स्टमा आउने बेला भयो। यति साह्रो जाम, अलिकति हामी माथिबाट पनि ढिलो आइभयो है। अनि हामी चाहिँ माथि जुन चाहिँ जुकु भ्यालीबाट चाहिँ छिटै आइपुगेको, अनि त्यो जुन चाहिँ हाम्रो होमस्टेबाट चाहिँ लन्च अलिक ढिलो गरिदिनु भयो है, त्यसले गर्दाखेरि हो। अन्त यहाँनिर अलिकति टाइम नपाएको चाहिँ पछि कुनै दिन है भाग्यले साथ दियो भने आउँला, घुमाउँला, त्यहाँदेखि हेराउँला, हजुरहरूलाई पनि देखाउँला त्यो टाइममा चाहिँ। र अहिले चाहिँ सिधै गएर चाहिँ अब बाटोको भिडियोहरू त अब यहाँ अस्ति आउँदाखेरिको गरेको छ, त्यो पार्ट 1मा हुन्छ। यो पार्ट 3को चाहिँ अब यहाँ सिधा फर्केर गएर दिमापुर रेल स्टेसनसम्म हुन्छ है। एकैचोटि यहाँबाट चाहिँ अब रेल स्टेसनको मात्रै गर्नुपर्छ होला है भिडियो।
कोहिमा सिटीलाई पनि अब हामीले बाई बाई गर्ने टाइम आयो। ल हामी चाहिँ यहाँ फाइनली आइपुग्यो। मेरो भिडियो चाहिँ यहीँसम्म हुन्छ है। हाम्रो गुरुजीले ब्यागहरू जारी दिँदैछ र हवस् त बाई बाई तपाईँहरूलाई। यी डिमापुर